दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवाद आज हामी नयाँ वर्ष विशेषमा केन्द्रित रहेर गर्नेछौँ। 2080 साल विश्वव्यापी रूपमा छाएको आर्थिक मन्दी, अन्तर्राष्ट्रिय क्षेत्रमा भइरहेका युद्धहरू अनि यसका साइड इफेक्टहरूले नेपाली अर्थतन्त्रमा परेको आर्थिक मन्दी, यी कारणले 2080 सुखद रहन सकेन भन्ने जनजनको अनुभूति छ। 2081लाई आम नेपाली नागरिकका पक्षमा बनाउन ज्योतिषीय हिसाबमा कस्तो अवस्था रहेको छ, यो विषयमा आज हामीलाई विस्तृतमा जानकारी दिनुहुनेछ वरिष्ठ ज्योतिष पण्डित ओजराज उपाध्याय लोहनीज्यूले। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
सम्पूर्ण दर्शकहरू र यहाँहरूको न्युज नेपाल टेलिभिजन लगायत सम्पूर्ण परिवारलाई हार्दिक मङ्गलमय शुभकामना, शान्ति, समृद्धि, सुख, खुसी र आनन्द प्राप्त होस् भन्ने कामना गर्दछु।
हाम्रो टेलिभिजनलाई प्राप्त शुभकामनाका लागि आभारी छौँ सर। आम देशवासी नेपाली नागरिकलाई 2081 साल शुभ अशुभ के छ?
अब एउटा भाषामा त अशुभ नै छ, किनभने जस्तो 2072 सालमा राजा शनि थिए, मन्त्री मङ्गल थिए। अहिले ठ्याक्कै त्यसो उल्टो भएको छ, राजा मङ्गल छन्, मन्त्री शनि छन्। र वैशाख 1 गते सूर्य मेषमा प्रवेश गर्दाखेरि जुन बार पर्छ त्यो मन्त्री हुन्छ। र अर्को चाहिँ जुन समयमा सूर्य प्रवेश गर्छन् मेषमा त्यो लग्न हुन्छ। अनि वर्तमान समयमा हेर्दाखेरि राजा र मन्त्री शनि र मङ्गल एक आपसमा परस्पर शत्रु ग्रह हुन्। र वर्ष आरम्भ हुँदाखेरि नेपाल देशको चौथो भावमा बसेर राजा र मन्त्री एकै ठाउँमा एक अर्कामा दुश्मन ग्रह एउटै घरमा देशको चौथो घरमा बसेर वर्ष प्रवेश हुन्छ 81 साल।
81 साल।
र धनु लग्नमा प्रवेश गर्छ। वास्तवमा चाहिँ वर्ष लग्न बढी महत्त्वपूर्ण हुन्छ, जग्गा लग्न भनिन्छ त्यसलाई। त्यसमा चाहिँ के छ भने धनु लग्नमा भनेको बृहस्पतिको लग्न भयो। लग्न चतुर्थको मालिक चाहिँ बृहस्पति चाहिँ पञ्चममा गएर बसेका छन्।
हजुर।
देशको राशिदेखि दशम भावको मालिक र धनु लग्नमा हेर्दाखेरि नौ भावको मालिक चाहिँ पञ्चम भावमा गएर बस्दाखेरि चाहिँ नराम्रो भित्रको राम्रो, अप्ठ्यारोबाट सुधार र सबैभन्दा नकारात्मक पक्ष चाहिँ कहाँ छ भने वर्ष लग्नदेखि चौथा भावमा अर्थतन्त्रको मालिक बुध नीच छन् र राहुसँग छन्। अर्थतन्त्र एकदम ऋणात्मक रूपमा उल्टो गतिमा बग्छ र देश आर्थिक रूपमा चाहिँ निकै कठिनाइमा पुग्छ।
भनेको 80 सालमा देशले जुन आर्थिक मन्दी बेहोर्यो, 81 सालमा यो बढ्छ,
यो त बढ्छ, यो ज्योतिषीय हिसाबमा यो बढ्छ, किनभने अर्थतन्त्रको अधिपति र विशेष गरेर वैदेशिक व्यापारको कुरा छ।
ज्योतिषीय हिसाबमा त्यो स्पष्ट छ।
वैदेशिक व्यापारको कुरामा चाहिँ के छ भने तपाईँको हुन त अब यसलाई फेरि हामीले कुरा गरिरहँदाखेरि त्यो जसलाई पनि थाहा छ भन्ने प्रति प्रश्न आउँछ।
हजुर।
जस्तो निर्यातित व्यापारहरू 80को भन्दा अझै घट्छ, जसले गर्दाखेरि चाहिँ ऋणभार अलिक बढी बढ्छ र आर्थिक सङ्कट र वैदेशिक सहयोगमा कमी आउँदाखेरि राज्यलाई अप्ठ्यारो पर्ने स्थिति आउँछ।
जनजनका मनमा अब विभिन्न ठाउँमा सुनिन्छ क्या सर, नेपाल त श्रीलङ्काको बाटोमा छ, श्रीलङ्का जस्तै हुन्छ, टाट पल्टिन सक्छ भन्छन्। त्यस्तो बिन्दुसम्म त छ कि छैन?
छैन। नेपाल देश पृथ्वी रहेसम्म संसारको कुनै पनि गए गुज्रेको देशको अवस्थामा पुग्न सक्दैन, किनभने यो देश नमान्न सकिन्छ, नमान्नेले नमान्न पाउँछ, तर एकदम के छ भने यो शिवजीले निर्माण गरेको देश हो र शिवजी र पार्वतीले वास गरेको देश हो। हरेक कालखण्डमा विभिन्न खालका चाहिँ समस्या र सङ्कटहरू आएका छन्, तर फेरि सहज सरल तरिकाले अवतरण गरेको छ। फेरि अर्को कुरा हामी यहाँनिर एउटा कुरा बुझ्न के जरुरी छ भने हामीले बाहिर गएर घुमेर हेर्दाखेरि विकासको आँखाले हेरेका देशहरूलाई हेरेर हामी नेपाललाई चाहिँ गयो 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 भन्छ। हेर्नुहोस्, अब तपाईँको साँच्ची नै सबैले ऋण तुरुन्तै माग्ने हो भने जापानसँग यति ऋण रहेछ तपाईँको, अस्ति जुलाईमा जाँदाखेरि थाहा पाएको, 2023 को। त्यो त के भने विकास छ, एउटा नीति बनाएको छ, नियम बनाएको छ, त्यहाँ चाहिँ अब खरबौँ रुपियाँ खर्च गरेको छ, सबै ऋणमा छ। अब अमेरिका यहाँहरू जस्तासँग धेरैभन्दा धेरै विद्वानहरूले कुरा गरेको छ ऊ पनि ऋणात्मक छ। युरोप सबैमा ऋण छ। यो विदेशी ऋण भारहरू ले नसताएको त कहाँ छ र संसार। तर नेपाल त्यो तुलनामा हेर्ने हो भने त्यस्तो अवस्था दयनीय अवस्थामा त पुग्दैन। तर अहिले वर्षको ग्रह गोचरलाई हामीले हेरिसकेपछि के भन्नुपर्ने हुन्छ भने, जस्तो अब हामीलाई त त्यति सहज हुँदैन, त्यतिकै भन्न पनि पाइन्न। जस्तो वैशाख 14 गतेसम्म चाहिँ शनि र मङ्गल एक ठाउँमा हुन्छन्।
हजुर,
यो चाहिँ वर्षको राजा र मन्त्री एक आपसका शत्रु, यसले आन्तरिक कलहहरू प्रशस्त मात्रामा बढाउँछ।
भनेको मध्य वैशाखसम्म किचलो भइरहेको छ
त्यो भित्र चाहिँ थुप्रै अप्ठ्याराहरूको सामना गर्नुपर्ने हुन्छ, राजनीतिक अनि प्राकृतिक दुर्घटना आदि पनि सम्भावना हुन्छ। र वैशाख 14 गतेदेखि 25 गतेसम्मको त्यो 11 दिन चाहिँ बढी महत्त्वपूर्ण छ। वर्ष लग्नमा बृहस्पति, त्यसपछि सूर्यको संयोग छ। जस्तो वर्ष लग्नदेखि तृतीय स्थानमा शनि र मङ्गल छन्, त्यसले के गर्छ भने यदि बुद्धिजीवीहरू यहाँहरू जस्तै सञ्चारकर्मीहरू र नागरिकले सचेत भए भने क्षति कम हुन सक्छ। अनि वैशाख 25 गतेबाट जेठ 19 गतेसम्म चाहिँ बृहस्पति अस्त हुन्छन् वर्ष लग्न। वर्ष लग्न भने चाहिँ ज्योतिषशास्त्रमा के हुन्छ भने त्यो जग्गा लग्न भनिन्छ, त्यो चाहिँ त्यो वर्षभरिको त्यो चाहिँ आत्मा हो, केन्द्र हो, शक्ति हो। र त्यो 11-12 दिन उतापट्टि 19 गतेसम्म भन्दाखेरि त्यो 6 दिन 25-26 दिन चाहिँ एकदम चाहिँ कठिनको दिन हो। त्यो कठिनको दिनले के गरिदिन सक्छ भने अब राष्ट्रलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिबाट चाहिँ धावा बोल्ने अवस्था आउन सक्छ। अनि वर्तमान सत्ताभित्र रहेका शक्तिका अगाडि उभिएका सञ्चालकहरूमाथि त्यसले बाधा पुर्याउन सक्छ। तर फेरि देशलाई चाहिँ यो फेरि एउटा ऐतिहासिक वर्ष पनि हो राष्ट्रको लागि चाहिँ, किनभने राष्ट्रको स्वामी नै राजा भएका छन्, मङ्गल हो।
नेपाल राष्ट्रको लागि।
अब राष्ट्रद्रोहीलाई राष्ट्रको स्वामीले आक्रमण गर्न खोज्दा सुरक्षा संयन्त्रको मालिक हो मङ्गल, हात हतियारको मालिक हो मङ्गल, अनि तपाईँको चाहिँ नि सेनाको मालिक हो मङ्गल, त्यसको सँगसँगै आणविकको मालिक हो मङ्गल। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने यो सुरक्षा संयन्त्रहरू आक्रामक हुन सक्ने सम्भावना हुन्छ एकातिर। र अर्को चाहिँ के हुन्छ हजुरको भने राजाले त्यो गर्ने भयो। अनि अर्को चाहिँ बृहस्पति जब अस्त हुन्छ, लग्नेश र चतुर्थेश अस्त हुँदाखेरि त कस्तो भयो भने चौथा भाव मित्र भाव पनि अस्त भयो, अनि आफ्नो स्वथान पनि अस्त भयो। त्यसले चाहिँ के छ भने राज्यलाई चाहिँ त्यही मौका हेरेर चाहिँ अरूबाट आक्रमण हुन सक्ने एउटा पक्ष हुन्छ त्यो बिचमा। अनि फेरि त्यो बिचबाट गएर वैशाख 25 गतेपछि असार 11 गतेसम्म अर्को एउटा अवसर छ राष्ट्रको लागि, अत्यन्तै सहज वातावरण निर्माण गरेर राष्ट्रिय मेलमिलापबाट अगाडि बढाउन सक्ने सम्भावना एउटा हुन्छ। त्यसपछि असार 11 गतेदेखि चाहिँ वर्षको मन्त्री ग्रह शनि आफैमा पनि पश्चिममुखी ग्रह हो, त्यो चाहिँ वक्र हुन्छ मन्त्री। मन्त्रीमा सम्पूर्ण अधिकार हुन्छ वर्षको आधारमा। हाम्रो ज्योतिषशास्त्रले के भनेको छ भने राजा चाहिँ केवल राज्य मात्रै गर्ने हो, उसले राज्यको स्रोतलाई मात्रै स्थापना गरेर बस्ने हो, मन्त्रीले चाहिँ राजनीति गर्ने हो भन्छ। त्यस कारण जब मन्त्री वक्र हुन्छ त्यसै उल्टो फुल्टो कामहरू हुनसक्छ यहाँ। र त्यो चाहिँ कहिलेसम्म हुन्छ त भन्दा कार्तिकको 28 गतेसम्म चाहिँ यो वर्षको मन्त्री ग्रह मङ्गल वक्र हुन्छन्। त्यसपछि त्यो बेला राजनीतिक कर्मीहरूले राज्य सञ्चालन गर्ने र उल्टो काम गर्ने र त्यसका विरुद्धमा बुद्धिजीवी र जनताहरू आकर्षण हुन सक्ने हुन्छ। र त्यो बिचमा फेरि कार्तिक आश्विन 21 गतेपछि फेरि बृहस्पति वक्र हुन्छन्। त्यो वक्र ग्रह वर्षाधिपति चतुर्थको पति चाहिँ अब घरेलु तिरबाट उल्टो काम हुने भयो। अनि अब तपाईँको चाहिँ नि अब मित्र देशहरू अन्तर्राष्ट्रिय तर्फबाट पनि हामीप्रति चाहिँ नकारात्मक दृष्टिहरू राख्न सक्ने भए। र अर्को फेरि अर्को कहाँनिर गर्छ भने वर्षको राजा ग्रह चाहिँ यो हजुरको मार्ग भनेको मङ्सिर 26 गतेदेखि अस्त हुन्छन् र वक्र हुन्छन्, सब माफ गर्नु होला, वक्र हुन्छन्। र अनि कार्तिकको 26 र 27मा पुग्दा चाहिँ मङ्गल, बृहस्पति र बुध तिनवटा वक्र हुन्छन्। त्यो भनेको अर्थतन्त्रको मालिक पनि वक्र हुन्छ, सुरक्षा संयन्त्रको मालिक पनि वक्र हुन्छ, धर्म शिक्षाको मालिक पनि वक्र हुन्छ।
त्यो एउटा अप्ठ्यारो दिन हो यो वर्षको 2 दिन भनेर भन्न सकिन्छ। देशको लागि सबैतिरबाट घटाएर ल्याउँदाखेरि यो देशको लागि ठुलो अवसर र एकदम कठिन चुनौतीको वर्ष हो।
अवसर हजुर,
एकैछिन ठुलो अवसर अनि अनियन्त्रित चुनौतीको सामना गर्नुपर्ने हो। यसमा चाहिँ हामीले जे पनि गर्न सकेर हामीले देशलाई एकदमै विश्वलाई उदाहरणीय बनाउन सक्ने दिन भनेको वैशाख 14 पछाडि 25सम्म अनि वैशाख 26देखि असार 11सम्म, जेठ 19देखि वैशाख 11सम्म अनि फागुन 15देखि चैतसम्म।
यसलाई राष्ट्रको लागि फलदायी बनाउन कसले के भूमिका गर्नुपर्छ नि?
यो चाहिँ के भने यो हितकर वर्ष हो। होइन, अब यो त यस्तो छ, तपाईँको कस्तो छ भने अब वक्र ग्रहले उल्टो काम गर्छ भनिसकेपछि पहिलो कुरा त राष्ट्रका कार्यकारी प्रमुखले अथवा राष्ट्रका शक्तिहरूले अब उहाँहरूले कसलाई मान्नुहुन्छ राष्ट्रको सर्वोत्कृष्ट व्यक्ति, त्यसबाट चाहिँ नि अब राष्ट्रिय सङ्कट मोचनको शान्ति स्वस्ति पनि गर्न सक्नुहुन्छ त्यो उहाँहरूको।
त्यो भनेको हाम्रो राष्ट्रपति अहिलेको व्यवस्थामा।
अब राष्ट्रपति अथवा कार्यकारीको हिसाबले प्रधानमन्त्री, अब राष्ट्रको अन्तिम शक्ति भनेको सेना, सेनापति जसले पनि गर्न सक्ने भयो, एउटा पक्ष यो भयो। र अर्को चाहिँ के छ तपाईँको भन्नु भने अब यो बौद्धिक वर्गहरू त अब सङ्गठित हुन्छन् नै, र एउटा शब्दमा भन्नुपर्दाखेरि शनि मङ्गल जब चाहिँ नि मन्त्री र राजा हुन्छन्, र अर्को के छ भने देशको लग्नबाट पञ्चममा दशमी सूर्य र बृहस्पति लग्नदेखि लग्नको मालिक चौथा मालिक गएर पाँचौँ भावमा गएर बस्छन्, अनि त्यही वर्ष लग्नमा तृतीय स्थानमा मङ्गल गएर बस्छन्। भनेपछि भ्रष्ट अपराधी अनि जनताको लाई दुःख दिने र मानिसहरूलाई चाहिँ यो वर्षले सकाउँछ भन्ने हो यो। किनभने मङ्गल चाहिँ अत्यन्तै अत्यन्तै निष्ठुर हुन्छ, किनभने हतियार बोक्ने त शान्त हुँदैन नि त, मङ्गल त हतियार बोक्ने ग्रह हो नि त, अनि आगलागी गराउने ग्रह हो, रोग ल्याउने ग्रह हो मङ्गल, अनि सँगसँगै भूकम्प ल्याउने ग्रह हो मङ्गल, किनभने ऊ पृथ्वी पुत्र हो, जमिनलाई पनि हल्लाइदिन्छ त रिस उठेपछि। भन्दाखेरि चाहिँ समग्रमा वर्ष लग्न जुन जग्गा लग्नलाई चाहिँ हेर्दाखेरि चाहिँ के छ भने यो नेपालको लागि हो भने त अब यो सबैले फेरि यो अजराले सधैँ ऐतिहासिक वर्ष भन्छ पनि भन्छन्, तर के थियो भने गत 2 वर्षसम्म चाहिँ 79मा पनि एउटा धेरै सुधारको क्रमहरू ल्याउने ग्रहहरू थिए, तर ती बेला के थियो भने शान्त तरिकाले ल्याउने ग्रहहरू थिए, शुभ ग्रहहरू चाहिँ राजा मन्त्री थिए। अब गत साल हामी 80को कुरा गऱ्यौँ भने शुक्र र बुध नै राजा मन्त्री थिए। यिनीहरू भनेका कस्तो भने सृजनशील, ज्ञानी, सहयोगी, विलासी ग्रह हुन्। शनि र मङ्गल भने चाहिँ दुइटै कठोर ग्रह हुन् कि। अब लग्न खराब पनि पऱ्यो भने यस्तो बेलामा चाहिँ के हुन्थ्यो भने तपाईँको राष्ट्र असफल पनि हुन्थ्यो। लग्न बलियो भएको हुनाले के हुन्छ त भने राष्ट्र असफल नभएर वर्षारम्भमा रहेका सत्तामा रहनेहरू अथवा राज्य सञ्चालनमा हुनेहरूलाई भने यो अप्ठ्यारो वर्ष हो, धेरै अप्ठ्यारो वर्ष हो।
अब देशको राजनीति बारेमा यहाँ पनि जानकार हुनुहुन्छ सर। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र 2072 को संविधानले जसरी व्यवस्थित गरेको छ, अब यो धेरै जाँदैन भन्ने खालका तर्क वितर्कहरू पनि नागरिकहरू बीच सुनिन्छ। व्यवस्थाको संविधानको हिसाबले यो फलिफापूर्ण छ कि अफापसिद्ध छ?
अब यस्तो छ हजुरको कुरा के छ भने संविधान त बन्छ, जान्छ, आउँछ, धेरै पटक गए। अहिले म हजुर र म जे कुरा गर्दैछौँ, हामी यहाँहरूले मौका दिँदाखेरि 30-35 वर्ष यहाँहरू जस्तै हरेक सञ्चारकर्मीसँग समाजका माग्नेदेखि फटादेखि असलदेखि राजनीति राज्य हाँक्नेसम्मका सम्पूर्ण निकायहरूसँग घुलमिल गरेर बिताएको 35 वर्ष भयो। तर म आज हजुरलाई पनि यही अनुरोध गर्छु र सम्पूर्ण दर्शकहरूलाई के भन्छु भने मात्रै म वर्षका ग्रहहरूका मात्रै कुरा गर्छु, किनभने म आज यो यस्तो दिनमा नयाँ वर्षमा को दिनमा छु, जबकि म एउटा ज्योतिषी भएको नाताले अन्य दिनमा मैले अरू कुरा गर्नु स्वाभाविकै हुन्छ। यो वर्षले अन्त्यमा गएर के भन्ने हो भने तपाईँको चाहिँ नि अब विसङ्गति विकृति जो चाहिँ नि छ, जो समाजमा अपाच्य क्रियाकलाप गर्नेहरूलाई सिद्ध्याउँछ भन्ने नै हो। र भौतिक आक्रमणसम्मका प्रयासहरू हुन्छन् ठुला व्यक्तिहरूमाथि, किनभने मङ्गल भनेको आक्रमणकारी ग्रह पनि हो। र अर्को कुरा चाहिँ के छ हजुरको भने फेरि वर्ष लग्नले देशलाई समृद्ध बनाउने भनेपछि देशलाई शक्तिशाली बनाएर विश्वलाई उद्धारणीय बनाउने अवसर पनि छ भन्दाखेरि चाहिँ अब संविधान रहन्छ रहन्न म जान्दिनँ, तर बिना प्रायश्चित, वाल्मीकि प्रायश्चित, सामान्य प्रायश्चित पनि पुग्दैन। वर्तमानमा उभिएका जुन कुनै पार्टीका सम्मानित व्यक्तिहरू हुन्, व्यक्तिगत रूपमा मेरो उहाँहरूप्रति सम्मान छ, तर यो वर्षको ग्रहले कुनै पनि व्यक्तिलाई छोड्दैन कि यदि यहाँहरू सञ्चारकर्मीले भने जस्तै उहाँहरूको क्रियाकलाप हो भने उहाँहरू पनि जानुहुन्छ।
हजुर,
अब प्रायश्चित यस्तो गर्नु पऱ्यो कि वाल्मीकि जस्तै, जस्तो रत्नाकरबाट उहाँले चाहिँ नि जुन कुराबाट उहाँले प्रायश्चित गरेपछि फर्केर हेर्नु भएन त्यतापट्टि हो, त्यो कोसिस गर्नुभयो भने उहाँहरू पनि रहनुहोला। देश एउटा निश्चित गति निर्धारण चाहिँ देशले गर्छ, नेपाल देशले, जसलाई संसारमा सबैले भन्नुपर्ने हुन्छ कि तिमीहरूले नेपालसँग सिक भन्ने दिन आउँछ, यसमा दुई मत छैन। अब क्षति कति बनाउने भन्ने कुरा चाहिँ उहाँहरूको हातमा छ या हजुरहरू सञ्चारकर्मीको हातमा छ।
एकाथरी मानिसहरू देशमा सेनाले शासन सत्ता लिनुपर्छ, सैनिक शासन भयो भने देश सुरक्षित समृद्ध हुन्छ भन्छन्। ग्रह नक्षत्रको हिसाबले त्यो तर्कलाई पनि बल पुग्छ कि पुग्दैन?
अब मैले अघि भने सुरक्षा संयन्त्रसँग प्रत्यक्ष सरोकार राख्छ शनि मङ्गल दुवैले, विशेष राख्छ मङ्गलले। तर बृहस्पति वर्ष लग्न भएको हुनाले सेना सैनिक शासन यो वर्ष लाग्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। मैले अब मेरो अध्ययन कमी हुनसक्छ, तर एउटा सम्भावना के हुन्छ भने एउटा कुशल नेतृत्व उभ्याएर अथवा प्रजातान्त्रिक तानाशाहलाई उभ्याएर पछाडिबाट सहयोग पुर्याउन सक्छ सुरक्षा संयन्त्रले।
भनेको राष्ट्रपति शासन लागू भयो भने पनि त्यो अन्यथा नहुने भयो, ज्योतिषीय अनुमान सङ्केत।
राष्ट्रपति शासन भन्दा पनि कुनै नयाँ चलाए, कुनै एउटा चाहिँ नि अकस्मात नेतृत्वको उदय हुनसक्छ।
कसरी? यो बिचमा आम चुनाव हुँदैन, चुनावबाट हो उदय हुने।
होइन, अब त्यो त समय होइन। अब यस्तो हुन्छ हजुरको चुनाव त अस्ति 2/3 भइसकेर हाम्रो पूर्व सम्मानित दुईवटा प्रधानमन्त्रीहरूले दुईवटा पाइलट हामी जम्बो जेट हाँक्ने भन्ने हो, त्यो पनि त टाइमसम्म पुगेन, त्यो पनि त समयसम्म पुगेन होइन।
74को आम चुनावमा। हजुर,
अर्को 2017 सालमा पनि 2/3 भन्दा अझै माथिको चुनाव भएकै हो। 2048 सालमा पनि अब हजुरको चाहिँ 114 सिट कति नेपाली काङ्ग्रेसले ल्याएकै हो।
बहुमत, स्पष्ट बहुमत त्यतिखेरको संविधान अनुसार
यस भयो नि स्पष्टै राम्रै नि, अब हजुरको 205मा 114 सिट भने धेरै हो।
हो।
त्यसपछि हजुरको 56को चुनावमा पनि पर्याप्त बहुमत ल्याएकै हो नेपाली काङ्ग्रेसले होइन। हामीले चाहिँ त्यस्तो राजनीतिक कुरा गर्ने भए चाहिँ त्यही भाषामा बोल्नुहुन्थ्यो। ग्रहले ल्याउने कुरा त जसरी पनि ल्याउन सक्छ नि, जनविद्रोह होला अथवा चाहिँ उहाँहरू सबै मेलमिलाप हुनुहोला अथवा चाहिँ पाखा लागेको शक्तिहरूले भाग खोजेर होला, त्यसको लागि कुनै व्यवस्थापन होला। यथास्थितिमा देश बस्दैन। अब यसरी बुझौँ
यथास्थितिमा देश बस्दैन,
भने मतलब जनहितका लागि, जनदेश हितको लागि, उन्नतिको लागि, समृद्धिको लागि निश्चित बाटो निर्धारण गर्ने गरी निर्माण हुन्छ। त्यो क्रम फागुन 15 देखि चैतभरि पुग्न सक्छ। धेरै समय अगाडि पटक पटक बिचबिचमा ग्रहहरू वक्र अनि अस्त आदि हुने भएको कारणले गर्दा निर्विवाद समय त्यो हो। र फेरि यो अर्को कुरा के छ भने यो 14 वैशाख भने 14 वैशाखदेखि 25 वैशाखभित्रै पनि अनि फेरि जेठमा एकदमै अप्ठ्यारो स्थिति हुन्छ चाहिँ नि। अब त्यो अवस्था छ जस्तो त्यति बेला चाहिँ अब एउटा कुनै नयाँ ध्रुवीकरण, एउटा अकस्मात नयाँ कुनै क्रियाकलापहरू हुनसक्छ।
प्राकृतिक आपद विपद पनि पर्न सक्यो।
प्राकृतिक त हुन्छ नै, तर त्योभन्दा नि बढी राजनीतिक रूपमा पनि ठुलै खैलाबैला हुनसक्छ।
भनेको अहिले समाजको विभिन्न निकाय आन्दोलित छ नि सर, जस्तो लघुवित्त पीडित, सहकारी पीडित, दुग्ध किसान पीडित, विभिन्न वर्ग समुदाय आन्दोलित छ। त्यही जनताको त्यही सेक्सन चाहिँ आन्दोलित भएर मुखरित हुन सक्छ, त्यस्तो देखिन्छ।
अहिले उहाँहरूको भनाइ र यथार्थ नै छ भने उहाँहरू जित्नुहुन्छ 2081मा। तर यहाँ त के छ भने सत्य र असत्य छुट्याउने गाह्रो छ। हेर्नुहोस्, अब एकातिर ऋण नतिर्ने भनिएको छ, जस्ताको जस्तो। अब यदि एउटा कसैले ऋणै ल्याएको हो भने त नतिर्ने भन्ने पनि कुरा भएन। अब त्यो त फेरि अर्को राजनीतिक कुरा भयो, समसामयिक कुरा भयो, म त्यता जान चाहिनँ। तर सत्यको बाटोमा हिँड्ने जो जो छन् तिनको विजय र असत्यमा हिँड्ने अथवा असत्यको साथ दिने लिने चाहिँ सकिन्छ।
जनजनका मनमा तनाव छ, हताशा छ, त्रास छ, भय छ, यिनीहरूलाई सकारात्मक बनाउने त्यस्तो छ सर ज्योतिषीय हिसाबमा? नागरिकको मन शान्त हुने, ऊर्जा बढ्ने।
होइन, अब एउटा कुरा त के भने सच्चा देशभक्त नेपालीकोले त शान्त धैर्य भएर सत्य र निष्ठालाई साथ दिँदा भइगयो त। सत्य र निष्ठाको स्थापित हुने वर्ष भएपछि त त्यहाँ अशान्त हुनै परेन नि। एक जुग जुग नाति पनातिले दुःख पाउनुभन्दा एकै वर्ष दुःख पाउँदा भयो। त्यो पनि दुःखै मात्रै हुन्छ भन्ने छैन। यो वर्ष कस्तो छ भने शनि मङ्गल भने चाहिँ कस्तो हुन्छ भन्दा एउटा हामीलाई दुईवटा फाइदा छ। हाम्रो देशको लागि अत्यन्तै महत्त्वपूर्ण ग्रह हुन् शनि, नेपाल देशको लागि। शनि तेस्रो र चौथा घरका मालिक हुन्छन्। बृहस्पति हाम्रो चाहिँ नि हजुरको चाहिँ नि द्वितीय र पाँचौँ घरको मालिक हुन्छन्। अनि अब बृहस्पति देशको सातौँ भावमा जान्छ, राशिदेखि सातौँ भावमा वैशाखको 18 गतेबाट। अनि शनि अहिले देशको चौथा भावमा छन्, मूल त्रिकोणी छन् र वर्ष लग्नमा तृतीय भावमा बसेका छन्। भन्दाखेरि के देखिन्छ भने देश चाहने परिश्रमी अथवा भनौँ सुरक्षा संयन्त्रै भनौँ न, विशेष गरेर परिश्रमी त उनीहरू नै हुन्छन्, उनीहरूलाई नै बल पुग्छ एउटा। अर्को बौद्धिक वर्गहरू जो भ्रममा छन् उनीहरूको भ्रम खुल्छ, दुईवटा भयो। तेस्रो कुरो के छ भने सत्यले, बृहस्पति भनेको सत्यको अधिपति हो, ऊ वर्ष लग्नाधिपति छन् उनी। र सप्तम भाव कूटनीति जुन खालले हाम्रो बिग्रिएको थियो, कूटनीतिमा जुन हामीप्रति नकारात्मक प्रभावहरू जुन जुन देशहरूले राखेका थिए त्यो हाम्रो मायाले होस् नहोस्, उहाँहरूको स्वार्थले किन नहोस्, उहाँहरू पूर्ण रूपमा परिवर्तन हुन बाध्य हुनुहुन्छ, आफ्नो स्वार्थ हुन्छ, बहुपक्षीय चासो बन्छ यो वर्ष देश। र अत्यन्तै पछाडि बसिरहेको हाम्रो रसिया हामीसँग जुनसुकै रूपमा होस्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सक्रिय भएर आउँछ। र यी विविध आयामहरू जोडेर आएर के हुन्छ त भने हाम्रा अहितमा हिँड्नेहरूलाई पनि केही समय पछि हट्न बाध्य हुन्छ। र अब राष्ट्रकै लागि केही गर्नेहरूको लागि यो स्वर्णिम युग पनि हो। र अब राष्ट्र गए जहाँ जान्छ जान्छ, हामीलाई भए हुन्छ भन्नेको लागि यो काला दिन पनि हो नव वर्ष 2081।
नेपाल आधुनिक
समग्र नेपाल र नेपालीको लागि भन्ने हो भने यो दुःखद वातावरण, सुखद उपलब्धिको वर्ष हो 81।
81 आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाहकै शब्दमा दुई ढुङ्गाको तरुल हो नि त सर नेपाल,
यो त्यो त फरक परेन, त्यो हाम्रै नजरमा नि भने, किनभने देखिरहेको छौँ।
होइन त? अब ज्योतिषीय हिसाबमा उनीहरू हस्तक्षेपकारी हुन्छन् कि सहयोगी हुन्छन् छिमेकीहरू, परदेशीहरू?
अब यहाँ यस्तो छ हजुरको, हामीले त ग्रहलाई नै दिएर भन्नुपर्ने हुन्छ। चीन भन्दाखेरि मीन राशि हुन्छ, उसको चौथा राशिमा शनि हुन्छ, के अरे राहु बसेको हुन्छ, राशिमा राहु बस्छन्, अनि शनि गएर बाह्रौँ भावमा बस्छन्, बृहस्पति गएर तृतीय भावमा बस्छन्। अब कस्तो हुन्छ भने चीन केही हदसम्म सक्रिय हुन्छ पूर्व तुलनामा, केही हदसम्म उत्तरी छिमेकी केही हदसम्म सक्रिय हुन्छ।
चीन उत्तरी छिमेकी।
तर के का लागि भन्दाखेरि उसको हस्तक्षेपकारी भूमिका चाहिँ नेपाललाई पूर्व रूपमा उभ्याउनको लागि हुन्छ, नेपाललाई दुःख दिनको लागि हुँदैन। त्यो माया गर्ने भन्ने कुरा मलाई लाग्दैन, अहिले मैले ग्रहभन्दा बाहिर भन्न चाहेन, तर उसको स्वार्थको लागि र त्यसलाई मुख्य भूमिका दिनको लागि बढीभन्दा बढी रुसिया हुन सक्छ। अब भारत र चीनको नेपाललाई हेर्ने दृष्टिकोण आन्तरिक रूपमा त भारतको नकारात्मक छ भनिन्छ, होला पनि, त्यो त अब राजनीतिक कुरा हो, त्यसलाई हामी पछि कुरा गर्छौँ। ग्रहका दृष्टिकोणमा चाहिँ के छ भने उसले आफूलाई नै सम्हाल्न नसक्ने अवस्था आउँछ। नेपालमा अहिले हेरिरहेको दृष्टि बदल्न बाध्य हुन्छ खुसीभन्दा पनि भारत, किनभने त्यहाँ आन्तरिक रूपमा चाहिँ दबाब आउँछ।
हामी यो कुराकानी
अर्को चाहिँ एकैछिन अब अनि अमेरिका पनि हिजोका दिनका जसरी अत्यन्त सशक्त भएर आउन सक्ने अवस्था रहन्न 2081मा।
अलिकति यहाँको अनुभवको कुरा साटिदिनुहोस् हाम्रो दर्शकसँग गुरुदेव। यति लामो समय तपाईँले आफ्नो क्षेत्रबाट देशलाई हेर्नुभयो, जनतालाई हेर्नुभयो, यहाँका व्यवस्थाहरू परिवर्तन भएको हेर्नुभयो, संविधानहरू नयाँ नयाँ आएका हेर्नुभयो, किन स्थिर बाटोमा गएन मुलुक भन्ने लाग्छ यहाँको दृष्टिकोणमा?
यो चाहिँ अब त ज्योतिषभन्दा बाहिर पनि भयो।
हजुर,
यो समसामयिक हिसाबले हेर्दाखेरि मैले देख्दाखेरि दुईटा तिनवटा कारणहरू देख्छु। पहिलो कुरा त के छ भने जब जब हाम्रो नेपालमा नेपालीहरूले हाम्रो स्वावलम्बी र स्वतन्त्र सार्वभौम भएर जित्न खोज्छ तब तब चाहिँ नि हाम्रा छरछिमेकीहरू सलबलाउँछन्।
2007 सालमा पनि त्यही भयो। तथाकथित प्राप्त भएको प्रजातन्त्रमा 17 सालमा प्रजातन्त्रलाई अपहरण गर्दा पनि त्यही भयो, उनीहरूको साथ रह्यो। र हुन त राजा महेन्द्रको कार्यकाल जसले जसरी भने पनि एकाध कुरा बाहेक धेरै कुराहरू त्यो हितकर थियो र ऐतिहासिक थियो, तर पनि आखिर प्रजातन्त्रमाथि त प्रहार भएकै हो नि, त त्यसलाई पनि समर्थन गरेकै पाइन्छ। त्यसपछि अरूको 46मा हस्तक्षेपकारी नै भयो, 63मा कुरेनहरू नग्न भयो। भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने हामी कहाँ अत्यन्तै संवेदनशील, जनप्रेमी, देशभक्त नेतृत्व जन्मेन एउटा नम्बर 1
हजुर, नेतृत्वकै खडेरी हो।
नेतृत्व खडेरी हो। अनि दोस्रो पक्ष चाहिँ के भइदियो भने सबैभन्दा ठुलो समस्या चाहिँ के भइदियो भने हामी बहुपक्षीय चासोको पनि पऱ्यौँ। हाम्रा अगाडिपट्टि हिजोको दिनमा दुवैतिर भिखारी थिए, हामी समृद्ध थियौँ। अब त्यो पनि अप्ठ्यारो स्थिति हो। आज आएर दुइटै चाहिँ विकासको चरममा पुगे, हामी चाहिँ अधोगतिमा छौँ, चीन र भारत।
चीन र भारत। हजुर,
अनि यीसँग जहिले पनि जनबल पनि धेरै भएको, अहिले त धनबल पनि भयो। अब पश्चिमाहरू यिनीहरूसँग सशङ्कित छन्, अनि यिनलाई दुईटालाई 24 घन्टा चाहिँ नि व्यवस्थित गर्नको लागि चाहिँ नेपाल आवश्यक छ। पश्चिमा अथवा विशेष गरेर अमेरिका ऊ पनि त्यही हिसाबले आउँछ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हामीलाई चाहिँ कस्तो गरियो भने हाम्रो नामै बहादुर भयो। हामीलाई बहादुर मात्रै बनाइदियो, हामीलाई
वीर गोर्खालीका नाताले
विकास र बजारको कुरै गरिएन। के गरियो त भन्दा प्रथम विश्वयुद्ध जसको जीव विजय होस् त्यहाँ गोर्खाली छ, द्वितीय विश्वयुद्ध जसको भयो त्यहाँ गोर्खाली छ, भारतको स्वतन्त्रताभित्र पनि गोर्खाली छ। आज पनि भारत स्वतन्त्र भारतको चाहिँ सीमाको सुरक्षार्थ नेपाली रगत बगिरहेको छ, हैन। अनि हामीलाई बहादुर वीर गोर्खाली बनाउँदै उक्साउँदै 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 लगेर जसरी चाहिँ नि अमेरिकाको चाहिँ नि त्यो रेड इन्डियन भन्ने नाम दिएकोलाई चाहिँ नि जुवा अड्डाको चाहिँ नि मालिक बनाइदिएछ, जो जति बचेका छन् एउटा ठाउँमा थुप्राइदिएछ, प्रशस्त पैसा दिएको छ, उनीहरूलाई उपलब्धि नै गराउनु दिएको छैन कि भने जस्तै हामीलाई के भइदियो भने हामीलाई युद्ध नीतिभन्दा बाहिरको अरू कुरातिर चाहिँ हामीलाई जान्ने बनाउन खोज्दै खोजिएन, राष्ट्रले खोजेन। अरूले प्रयोग गर्दा के गरे भने उनीहरूलाई अवसर त दिए, तर के छ भने घुमाइ फिराइ चाहिँ नि हाम्रो विरुद्धमा उभिनलाई मात्रै दिए।
हो,
र अनि हामीले चाहिँ के गर्यौँ भने हामीले कति पुस्ताले रगत बगाएर अमेरिका बन्यो, कति पुस्ताले रगत बनाएर युरोप बन्यो, कति पुस्ताले रगत बगाएर जापान बन्यो, कति पुस्ताले रगत बगाएर कति दासत्वलाई स्वीकारेर इन्डिया बन्यो, कति पुस्ताले भोकभोकै बसेर चाइना बन्यो, त्यो हामीले हेरेनौँ। किनभने हामी त सुखै सुखमा छौँ आजसम्म पनि। हामीले यता कता कर्णाली लगायतका हिमाली भागको सोलुको कुनै एउटा विकट भागभन्दा बाहेकलाई हेर्ने भने हामी कहाँ राणा शासनका विरुद्ध युद्ध हुँदा होस्, हामी कहाँ ठुल्ठुला प्राकृतिक दुर्घटना हुँदा होस्, अथवा चाहिँ नि हामी कहाँ विभिन्न खालका परिवर्तन भएर 10 वर्ष जनयुद्धमा होस्, तर वास्तवमा के भने हामीलाई त्यस्तो एकदमै सङ्कट भोगमरी कहिले पनि परेन। किनभने खान पाउन्जेलसम्म मान्छेको विवेकै पलाउँदैन। चारवटा कारण भयो। पाँचवटा कारण चाहिँ के भइदियो भने अब यो आधुनिकताको बढीभन्दा बढी उपयोगी बनाइयो। छैटौँ कारण अर्को हो महत्त्वपूर्ण चाहिँ के छ भन्दा नेपालको भूमि र नेपालका सम्पूर्ण क्षेत्र चाहिँ देवी देवताको वासस्थान छ र यो कुनै पनि बेला चाहिँ हाम्रो चाहिँ नि वैदिक सनातन र हाम्रो संस्कृति र हाम्रो सभ्यताको रहेसम्म हामीमाथि विभिन्न प्रकारका आक्रमणहरू भइरहेको छ र जब जब अत्यन्त कमजोर अवस्थामा पुग्छन् नेपाल र नेपालीहरू तब फेरि त्यहाँ कुनै न कुनै रूपमा त्यहाँ दैविक शक्तिको पुनर्जागरण हुन्छ।
पुनर्जागरण हुन्छ।
जसरी पृथ्वीनारायण शाहलाई नेपाल एकीकरण गर्ने बेला नेपाल त पहिले पनि ठुलो थियो नि त, सानो होइन नि त, नेपाल धेरै ठुलो थियो। जसरी टुक्रिसकेपछि फेरि त्यहाँ चाहिँ कुनै दैविक शक्तिको स्रोतले फेरि त्यहाँ जोड्यो। त्यसै गरी अप्रत्यक्ष युग अनुसारका शक्तिका प्रयोग फरक होला, राजा महेन्द्रले ल्याएर जोड्यो, फेरि कसैलाई ल्याएर फेरि जोड्छ होला।
किनभने यहाँ कतिपयमा गोरखनाथलाई गोरखनाथको अनुकम्पा भनेको छ, गोरखनाथलाई शिवजीको अवतार भनेको छ र पार्वतीको बसोबास गरिएको भनेको छ। यी सबै कुरा भन्दा पनि हामीसँग के छ भने अहिलेसम्म हाम्रो दुर्भाग्यभित्रको सौभाग्य भनेको हामीलाई प्रकृतिले दिएका हाम्रा जति पनि चाहिँ त्यो प्राकृतिक स्रोत जुन छ, जुन खालको हामीसँग खनिज पदार्थ लगायतका हामीसँग जे जति कुरा छ, हाम्रो अनभिज्ञताले भनौँ या अरूको एकल साम्राज्य प्राप्त नभएका कारणले भनौँ अथवा भगवानको कृपाले भनौँ, आजसम्म बचिरहेको छ।
बचिरहेछ,
हो, त्यो भनेको संसारमा सिद्धिसकेपछि हामी यसै पनि सर्वस्व, तर त्यो हाम्रो पनातिको पालना पुग्छ कि एउटा कुरा भयो। दोस्रो कुरो के छ भने संसारमा खानेपानी रितिँदैछ, हामी पर्याप्त छौँ। र अब अहिले अर्को एउटा यो बिचमा जुन चाहिँ नि 10 वर्ष जनयुद्धपछि र 62-63 पछिको निराश मान्छेहरू जसरी चाहिँ नि विदेश पलायन हुन थाल्नुभयो, त्यो हाम्रा जमिनहरू जसरी उर्वर जमिनहरू लडिरहेका छन् नि, त्यो चाहिँ नि अब आधुनिक केमिकलबाट बिग्रिनबाट बचिरहेको छ, परन्तु
माटोको संरक्षण भयो
रूपान्तरित हुँदैछ अब त्यो प्रकृतिमा। भन्दाखेरि जसरी पनि अन्त्यमा गइसकेपछि यो आखिर यो देश बनाएको पनि भगवान् शिवजीले, माता पार्वतीले हो। शैव र शाक्त सभ्यताहरू हुन्। यहाँ कहिले सभ्यता घुसाइन्छ, कहिले अब विधर्मी घुसाइन्छ, यो प्रयास भइरहन्छ। तर पनि यो भूमिको मुख्य मूल कारण भनेको चाहिँ यो वैदिक सनातनको एकमात्र, किनभने अरू सबै चाहिँ कस्तो भएको हो भने कैयौँ पटक उपनिवेश भएर कैयौँ पटक गुमाएर फेरि स्थापना गर्न खोजेको। हामी अहिलेसम्म पनि, आज यतिखेरसम्म पनि प्रत्यक्ष रूपमा हामी स्वतन्त्र छौँ, सार्वभौम छौँ र स्वाभिमान छौँ। कसका कारणले? दैवी शक्तिको कारणले।
भनेको धार्मिक, आध्यात्मिक, वैदिक, प्राकृतिक यही शक्तिले नेपाललाई फेरि उज्यालो बाटोमा लान्छ।
धार्मिक हुँदैन, प्राकृतिक हिसाबले पनि भनौँ, कोही न कोही जन्मिन्छ, कोही न कोही जन्मिन्छ, यसमा विमति हुँदैन। किनभने इतिहासले त्यही भन्छ। जब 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 अप्ठ्यारो स्थिति आउँछ त्यसपछि कसै न कसै उदय हुन्छ। नभए भारतसम्म खाइसक्दाखेरि त हिजोका साम्राज्यवादीहरू अलेक्जेन्डरका कुरा गर्दाखेरिदेखि र ब्रिटिस साम्राज्यवादको कुरा गर्दाखेरि आखिर त्यत्रो चाहिँ 600-700 राज्यहरूलाई त उनीहरूले एकीकरण गरेर सिद्ध्याएकै त हो नि। त्यहाँका प्राकृतिक स्रोतहरू, स्रोत साधन सबै लिएर गएर आधुनिक विकासको केही अवधारणाहरू उनीहरूले बनाइदिएका हुन्। तर त्यतिखेर पनि प्रयास त गरेकै हो नि त। नालापानीदेखि सिन्धुलीगढीदेखि विभिन्न क्षेत्रमा चाहिँ वीर गोर्खालीहरूले लडेरै बचाएको हो नि त।
अहिलेसम्म चाहिँ धेरै खालका व्यवस्था परिवर्तन हुँदा पनि देश नबन्नुमा नेतृत्व नै जिम्मेवार यहाँको
मुख्य त त्यसमा अरू विकल्पै छैन। अनि अब अर्को नेतृत्वलाई मात्रै हामी दोष दिएर पुग्दैन, त्यो नेतृत्वको चयनकर्ता हामी पनि कहाँ कम छौँ र?
भनेको नागरिकको पनि त्यसमा हिस्सेदारी छ,
त्यसमा होइन, पहिले त नागरिकै हो नि प्रजातान्त्रिक व्यवस्थामा।
किनभने उसले भोट हालेको छ।
किनभने होइन, हामीले गलत मान्छेलाई किन भोट हाल्यो, हामीले किन पत्याइराखेका छौँ होइन? हामी त अब हिजोको दिनको जस्तो हामी अनपढ त छैनौँ नि त। सबैले सबैलाई भनिराख्दाखेरि त सबैले आफूलाई शिक्षित मात्रै नभएर के अरे साक्षर मात्रै नभएर शिक्षित भन्ने अवस्था पुगिसकेका छौँ। नभए अधिकांश हामी चाहिँ नि बहुसङ्ख्यक मान्छेहरू त साक्षर र शिक्षित भइसकेको अवस्था हो नि। तर अब एउटा मान्छेसँग केही पनि हुन्न, अस्तिसम्म केही पनि हुन्न। अब आज कसैलाई गाली गर्दा गर्दै अब मालामाल भइरहेछ, हामी फेरि त्यसो पछि लागिरहेछौँ। अनि कहिले के भनेर, कहिले को भनेर, कहिले प्रजातन्त्र भनेर, कहिले साम्यवाद भनेर, कहिले नयाँ भनेर, तर हामीले खोजी त गरेका छैनौँ नि।
नागरिकमा त्यो खालको चेतना चाहिँ कसरी ल्याउने त नि?
त्यो त अब एउटा कुरा त मुख्य त हजुरको के छ भने यो आजको युगको कुरा गर्दाखेरि पहिलो व्यक्तिहरू हजुरहरू नै हो। किनभने त्यो खालको नागरिक चेतनामूलक विभिन्न चाहिँ सन्देशवाहक कार्यक्रमहरू यहाँहरू मार्फत व्यक्तिलाई ल्याएर आफैले प्रस्तुत गर्ने एउटा कुरा। तथ्य के हो त, सत्य के हो त? यहाँ त कस्तो भइदियो भने ठुल्ठुला सञ्चार गृहहरू चाहिँ तमासा हेर्ने, अनि उहाँहरूलाई अपमान गरे होइन, राम्रै गर्नुभएको छ। अहिलेको ठुल्ठुला समाचार कर्मीहरूको घमण्डको अगाडि जस्तो चाहिँ नि सोसल सञ्चारहरूले, सामाजिक सञ्जालहरूले राम्रै पनि गरे होलान्, तर हरेक व्यक्तिको घर घरका घर घरकी कहानीहरू, श्रीमान श्रीमतीको झगडा, बाउ छोराको झगडा, सधियारको झगडा, होइन, अनि यो विविध कारण कुराहरू चाहिँ सामाजिक सञ्जाल ल्याएर यो संसारलाई यति कमजोर बनाइदिरहेको छ, त्यो पनि एउटा पक्ष छ।
सोसल मिडिया विकृत छ, यो पनि विकृत छ भन्न खोज्नुभयो।
दोस्रो कुरा चाहिँ के छ भने नागरिक अत्यन्तै कस्तो छ भने भावुक छ कि, भावुक छन्, पत्याइदिइहाल्छन् कि, पत्याइदिइहाल्छन्, बिर्सिदिइहाल्छन्।
नेपालीहरू स्वभावै
तपाईँलाई अहिले के गर्छ भने अब हामीले चाहिँ त्यो सिकाएको पनि त्यो हाम्रो संस्कारले पनि त्यही सिकाएको। हजुरको मेरो मारामार झगडा पऱ्यो, एउटा कुनै बिहेको पार्टीमा भेट भयो, सूर्यजी धेरै भयो तपाईँसँग भेट्न के छ भने, ओ ल गुरुले मलाई बोलाउनु भयो, अब मैले त्यसलाई प्रायश्चितले बोलाएँ या कुनै स्वार्थले बोलाएँ भनेर तपाईँसँग त्यो अलिकति बेर पनि जजमेन्ट गर्ने अथवा त्यसलाई विवेचना गर्नुहुन्न कि।
यो कमजोरी हो कि शक्ति हो त गुरु?
यो त एक प्रकारको कमजोरी नै हो, गलतलाई सही भन्नु त कमजोरी नै हो नि।
अब
यो त अर्को एउटा पक्ष पनि हो। धार्मिक भूमिमा हुने धेरै जस्तो यस्तै पनि हो, किनभने धर्मले त सकारात्मक सोच नै निर्माण गर्छ नि त, होइन? अवोधहरू ठान्छन् कि अब ओहो त्यो मात्रै होइन, अवोधहरू के ठान्छन् भने अब चाहिँ यो आयो ठेगान लाग्ने भयो, हामीले यो अब आयो ठेगान लाग्ने भयो भने त धेरै पहिलेदेखि।
बिर्सिदेऊ माफ गरिदेऊ
म हजुरलाई एउटा उदाहरण बताउँ। म भर्खर भर्खरको थिएँ, पञ्चायतको एउटा बिगबिगी थियो, नुवाकोटको मान्छे हो म कि। डाक्टर प्रकाश चन्द्र लोहनी र चाहिँ अर्जुन नरसिंह केसी जाँदाखेरि हामीलाई के लाग्थ्यो भने नुवाकोटको एउटा भूतको गाउँमा भगवानहरू उत्पत्ति भए भन्ने चाहिँ हामी सोचेर तपाईँको अब त्यो पञ्चायतको दमन सबै कुरालाई चाहिँ सहेर गयो, ज्यान जान्थ्यो होला, तर यी चाहिँ दुईवटा विद्वानलाई हामीले पठाउनुपर्छ भने। तर आखिर त्यस्तो खासै तात्विक भिन्नता त केही पनि आएन कि उहाँहरू 38 सालमा चुनाव जित्नुभयो, 43 सालमा जित्नुभयो, होइन? फेरि विभिन्न प्रकारले उहाँहरूको अहिलेसम्म राजनीतिक वर्चस्व त छ नि त अर्जुन नरसिंह केसी, प्रकाश चन्द्र लोहनीको।
छ।
अहिले उहाँहरू कुनै पदमा पनि हुनुहुन्न, उहाँहरूले भनेर कसले कुन चाहिँ कुरा हुने कुरालाई कसले सिधै अस्वीकार गर्छ र? तर तात्विक भिन्नता आएन। नआउनुको मतलब चाहिँ मैले अन्त्यमा गएर के बुझेँ भने त्यो व्यवस्था नै खराब गलत थियो। त्यो व्यवस्था गलत त थियो नै थियो, फेरि हामीले अहिले कस्तो गऱ्यौँ भने अर्को महागलत व्यवस्था परिस्थापन गऱ्यौँ। त्यति बेला त कमसेकम चुनाव भएर आउने मान्छेले भएको चाहिँ तपाईँको जनताले भोट हालेकै मान्छेले, जानेर नजानेर हालेकै मान्छेले बहुमत बनाएर सरकार बनाउँथ्यो नि त। राजाले हटाए पनि फेरि बनाउने बेला त सरकार त त्यहीँबाट बनाउनु पर्थ्यो नि त। अब अहिले त के छ हजुरको भने खल्तीबाट मान्ने भनिदिनु भइदियो। त्यो त खल्तीबाट अब कुन विधि कुन थिति र कुन नियमले ल्या हो त्यो थाहा छैन, होइन?
समानुपातिक निर्वाचन प्रणाली।
थाहा छैन, राम्रैको लागि ल्या होला, तर यहाँ राम्रो त केही पनि भएको छैन। तपाईँको सबै श्रीमान श्रीमती, श्रीमान हारे नि श्रीमती मान्ने हुनुहुन्छ, नभए ज्वाइँ छ, नभए भतिजा छ, के छ त भन्दा चुनाव हार्यो भने पनि फेरि चाहिँ बुद्धिजीवी मान्छेलाई लाने भनेर राष्ट्रिय सभामा हारेको मान्छे पनि लगेकै छ। यी सम्पूर्ण कुराले के भन्छ भने विधि थिति नीति कसले मान्छ, नीति नैतिकता र इमान्दारिता भएर राष्ट्रप्रति एकदम प्रतिबद्ध मान्छेले यति कुरा गर्ने हो। जसरी राजाहरूको पालामा केहीका बेलामा भयो होलान्, फेरि राजा यसको मतलब राजा ल्याउनुपर्छ भन्ने मान्यता चाहिँ होइन, तर के थियो भने केही न केही चाहिँ लोक लाज राखिन्थ्यो कि भयभरका ठाउँमा ज्वाइँ छोरी नाति नातिनी त भर्ती गरेको त थिएन त्यो कार्यकालमा, जहाँ त्यसको मतलब हुन्छ। यहाँ त कस्तो भइदियो भने हजुरले अहिले खोजेर हेऱ्यो भने लगभग लगभग हजुरको चाहिँ आधाभन्दा बढी हामी अथवा आधाको छेउछाउ पुग्ने चाहिँ हामी त्यही नेताभित्रकै अथवा श्रीमान श्रीमती नै पाउँछौँ। अनि यो एकैछिन यो सबै कुरा केले भयो भन्दाखेरि हजुरको चाहिँ नेतृत्वको कमीले भयो कि नेतृत्व जब निर्वाह गर्छ कस्तो छ भने नीतिहरूको राजा राजनीति भन्ने हो, अनि कुनै पनि स्वार्थ नभएको, व्यक्तिगत जीवन नभएको र नेतृत्व दिन सक्ने नै नेता भने हो। हामी जसलाई नेता भनिदिन्छौँ।
हजुर, म फेरि ज्योतिषीय हिसाबमै फर्किन चाहन्छु गुरुदेव।
ठिकै छ, अलिकति हामी पनि यहाँ गयौँ, म कुरा गर्दिनँ भन्नु त गरियो, यसको लागि चाहिँ मैले यहाँ मार्फत क्षमा मागी, प्रश्न आएको भएर जवाफ दिएको।
होइन, मैले जिज्ञासै राखेँ। अब देशको कार्यकारी प्रधानमन्त्री, प्रधानमन्त्री पछिको शक्तिशाली मन्त्री गृहमन्त्री, अहिले गृहमन्त्रीमाथि विपक्षी दलदेखि राप्रपासम्म धेरैले प्रश्नहरू उठाएका छन् सहकारी ठगी प्रकरण भनेर। ज्योतिषीय हिसाबमा त्यो पदलाई लाभ हानि चुनौती के छ गुरुदेव,
होइन, अब अहिले यो जुन 2081 सुरु हुन्छ, त्यसपछि वर्तमान राज्य संयन्त्रभित्र हुनुभएको सबैलाई नै अप्ठ्यारो पर्ने बेला हो।
इन्क्लुडिङ प्रधानमन्त्री प्रचण्डदेखि सबैलाई?
अब उहाँको के छ भने अब शनि र मङ्गल राजा भए, त्यो देउता देशको चौथा भावमा रहे, अनि आन्तरिक कलहले एकदम चरम रूप लिन्छ।
त्यो हुने बित्तिकै त समस्या त मुख्यतः त हामी त प्रधानमन्त्रीय पद्धतिमा छौँ।
हो,
समस्या प्रधानमन्त्रीलाई आयो भने त सबैलाई आउने भयो, सबै मन्त्रीलाई आउने भयो, नम्बर एक। नम्बर दुई, उहाँले सार्वजनिक गरेको जन्म मिति तिथि उहाँले भनेको नाम छविलाल होइन, उहाँको त थाहा छैन, छविलाल अनि राशि मिथुन भनेर उहाँले उहाँ सार्वजनिक भइसकेपछि दिएको अन्तर्वार्तामा उहाँकै मुखारबिन्दबाट प्रस्तुत भएका शब्दले भन्छ।
गृहमन्त्रीले। हजुर
ज्योतिषीय दृष्टिकोणमा के छ भने अब यो आगामी वैशाख 18 पछि उहाँको चाहिँ नि 12औं भावमा बृहस्पति जान्छ, राशिमा राहु, दशम भावमा राशि राहु बसिराखेका छन्, राज्यस्थानमा वक्र ग्रह बसिरहेको छ र राज्यस्थानको मालिक 12औं भावमा मुद्दा मामिला झै झगडामा गएर बसेको छ भने त्यो एउटा चुनौतीपूर्ण अवस्था हो।
हजुर,
अनि अब नेतृत्वलाई समस्या भने त सबैलाई होला, यतातिर देशको लागि पनि विकृति विसङ्गतिको अन्त्य गर्ने ग्रहहरू चल्नु, देशको कार्यकारी प्रमुखको पनि भनाइअनुसार राशि कमजोर हुनु, फेरि एकदमै चाहिँ नि सशक्त रूपमा प्रतिकारमा उत्रिरहेका मिले पनि नमिले पनि कमजोर हुँदाखेरि मिल्ने र बलियो हुँदाखेरि न्याक्ने दुईटा पूर्व प्रधानमन्त्रीहरूको राशि चाहिँ 18 गतेपछि बलियो हुन्छ
हो। शेरबहादुर देउवा र केपी ओली भनेको कङ्ग्रेस र एमाले मिल्न सक्छन् ज्योतिषीय हिसाबमा।
बजारमा आएको हल्ला अनुसार। अब त्यो भन्दा नि उहाँहरूको निकटता चाहिँ बढ्छ। यसरी अब ज्योतिषी मात्रै अहिले कुरा गर्ने भए मैले अरू कुरा गर्न चाहिनँ, अरू कुरा गर्ने भए स्वतन्त्र हिसाबले हामी अरू नै बहस गर्ने मौका दिने भए मैले यहाँसम्म भन्छु। अब यहाँनिर अहिले जबरजस्त देखिएको भनेको दुईवटा चिज हेर्नुपर्छ हामीले। अन्त्यमा गइसकेपछि व्यवस्था जोसुकै ल्याए पनि यहाँ जनसमर्थन चाहिन्छ, जनलहर चाहिन्छ।
हो,
यहाँ जनशक्ति भएका चारैवटा टाउका हो,
शेरबहादुर देउवा, केपी ओली,
पुष्पकमल दाहाल, पूर्व राजा ज्ञानेन्द्र।
पुष्पकमल दाहाल, पूर्व राजा ज्ञानेन्द्र, यी चारमध्ये कसलाई चाहिँ ज्योतिषीय हिसाबमा बढी बल छ त, पुग्छ त
अब यो स्थिति अत्यन्तै नाजुक हुँदै जाँदा चारैजना बाहिर परको चाहिँ एउटा कुनै तानाशाह पनि जन्मिन सक्छ 81मा,
त्यो नागरिककै भिडबाट?
भिडबाट जन्मिन सक्छ, अथवा तयारी भइराखे पनि हुनसक्छ। किनभने देशले धेरै पहिलेदेखि मागेको, 71 सालदेखि मागेको हो, 79-80 त वास्तवमै भन्यो भने विकृति र विसङ्गतिको अन्त्य गराउने सुरुवाती वर्ष नै हो। यहाँहरूको भनाइअनुसार, यहाँहरूले भनेअनुसार, सम्पूर्ण सञ्चार माध्यमले भनेअनुसार धेरैभन्दा धेरै दिग्गज हुँ भन्नेहरू जनताले जसलाई चाहिँ यी जनविरोधी हुन् भन्ने मान्छेहरू त किनारा लागेकै हो नि त चुनावमा, होइन? त्यसले हेर्दाखेरि अब आफ्आफ्नो हिसाबले उहाँहरूको जन्मकुण्डलीमा सबैजना बलियो हुनुहुन्छ होला, तर भिन्न खोजेको हुनाले धेरैवटा विकल्पमध्ये पूर्व राजा पनि एउटा विकल्प हुन सक्नुहुन्छ। किनभने मैले अघि नै यहाँसँग भने, मैले त 73मै आउँछ भने हो, मेरो अध्ययन नपुग्यो भन्नुपर्छ मैले। अर्को भनेको के छ भने शेरबहादुरजी र खड्गप्रसाद ओलीज्यूको मेलमिलापमा अरू सबैलाई पल्ला भारी पनि हुनसक्छ।
हुन्छ,
अब अर्को कुरा के छ भने अब अधोगति नै लाग्ने अवस्था पुग्यो भने अरूले विरोध गरेर नि र मै तानाशाह बन्छु भनेर चाहिँ नि रत्नाकर हिसाबको प्रायश्चित गर्दाखेरि वर्तमान प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ, तर फलामको चिउरे चपाउनु पर्ने हुन्छ।
प्रचण्डले 180 डिग्रीको
उही रत्नाकर प्रायश्चित फर्केर नजाने त्यो बाटो होइन, त्यो पनि एउटा अवसर हुनसक्छ।
हुन सक्छ, हुन सक्छ, हुन सक्छ।
तर अब भनेको हजुरको के छ भने मुख्यत प्राकृतिक रूपमा हामीसँग रहेको दैविक शक्तिलाई नसमेटिकन र जनताको जनभावना र राष्ट्रप्रति वफादार नभइकन कोही पनि टिक्न सक्दैन 81मा। यसको सँगसँगै मैले एउटा हजुरलाई एउटा पुरानो एउटा कहानी म बताउँछु।
वैदिक सनातन
यो कति नेपाली इतिहासमा छ कि छैन, हामी किंवदन्ती नैमा एकछिन जाउँ। भूपतिन्द्र मल्ल अथवा मल्ल कुनै राजा र दिल्लीका बादशाहहरू बसेर काठमाडौँमा कुनै समयमा कान्तिपुर भनिन्थ्यो, पासा खेल्थे अरे। अनि उनीहरू नआएको बेलामा चाहिँ स्वयं एकजना भगवती तलेजु भवानी भन्ने जुन नाम भनिन्छ, भवानी स्वयं उपस्थित भएर मल्ल राजासँग पासा खेल्नुहुन्थ्यो अरे। अनि दुर्भाग्यवश चाहिँ उहाँको देवी प्रतिको भक्तिभन्दा पनि सुन्दरताप्रतिको आकर्षणले उहाँको स्पर्श चाहिँ फरक दृष्टिकोणले भयो अरे मल्ल राजाको। त्यसपछि उहाँ गाडिनु भयो अरे। अनि अब तिमीहरूको दिन सक्यो, गोर्खालीले राज्य लिन्छ भनेर उहाँ अलप हुनुभयो अरे। त्यसो भएर तल भएको हुनाले तलेज्यू भवानी भनेर मान्ने चलन छ। त्यसपछि मल्ल राज्यहरू गए भन्ने हामी पाउँछौँ। र हामीले कोट्याइ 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 हेऱ्यौँ भने पृथ्वीनारायण शाहले एकीकरण गर्दा पनि धार्मिक हाम्रा प्राकृतिक सम्पूर्ण चिजहरूलाई गर्दै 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 आएर ठकुरी वंशको इतिहासमा बाहुला पनि नढोग्ने परम्परा भएको ठाउँमा पनि दैवी शक्तिप्रति त्यति नतमस्तक भएर कुमारी ढोग्ने र खड्ग साट्ने काम पृथ्वीनारायण शाहले गर्नुभयो। त्यसलाई भाषा मिलाउँदाखेरि हामी के अरे स्वार्थले गर्यो भन्न सक्छौँ, त्यो एउटा पक्ष भयो, त्यो त जे पनि भन्न सकिन्छ। तर खासमा भन्न खोजेको चाहिँ के भने दैवी शक्तिलाई उहाँले स्वीकारेको, उहाँ दैवी शक्तिको एउटा पक्षलाई लिएरै आउनु भएको छ भन्ने कुरा हामी त्यसले बुझ्न सक्छौँ। र जुन जुन कालखण्डमा जो जो सत्ताबाट खस्छन् ती तिनको अवस्था चाहिँ दैवी शक्तिको उपेक्षा नै बुझिन्छ नेपालमा। त्यो हिसाबले चाहिँ के छ भने अब उहाँहरू त अब धर्मनिरपेक्ष भनेर आएको मान्छे कुरै नगरौँ, त्यस कारणले पनि उहाँहरू सफल नहुनु भयो। हामी त के भन्थ्यौँ भने उहाँहरू नै सफल भइदिएको भए, उहाँहरू नै सर्वमान्य भइदिएको भए, उहाँहरूले चाहिँ 30-40 वर्ष गरेको सङ्घर्ष, त्याग, बलिदानीलाई हामीले चाहिँ नि हृदयदेखि नमस्कार गर्न पाएको भए, हामीले चाहिँ उहाँहरूप्रति श्रद्धा भक्तिपूर्वक चाहिँ नमन गर्न पाएको भए हाम्रो लागि त्यो एउटा गौरवशाली इतिहास हुन्थ्यो।
हजुर
त्यो हुन नसक्नुको कारण त्यही हो जस्तो लाग्छ।
हजुर,
अब ग्रहलाई मैले यिनीहरू जोड्दै अब जाँदा मैले के भने त हजुरको भने यस वर्षको ग्रहले चाहिँ सत्यको स्थापना र असत्यको अन्त्य चाहिँ लगभग गर्छ।
विजय हुन्छ। यहाँको यो महत्त्वपूर्ण उपस्थिति अनि गहन विचारका लागि हामी हृदयदेखि आभारी छौँ गुरुदेव।
यहाँहरूलाई पनि सम्पूर्ण यहाँहरूको न्युज नेपाल टिभी मार्फत मेरा अनुभव अध्ययन आम दर्शकमाझ राख्ने मौका दिनुभएकोमा यहाँहरू सम्पूर्ण टेलिभिजन परिवार र जो ध्यानपूर्वक मन परे पनि नपरे पनि हेरिदिनु हुने दर्शकप्रति पनि मेरो एकदमै नमन। र जाँदा जाँदै म यो अनुरोध गर्छु, मेरो कोही मेरा देशका नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने सम्माननीय व्यक्तिहरू, उहाँहरूले धारण गरेको पदबाट जहिले पनि उहाँहरू सर्वमान्य हुनुहुन्छ, म नमन गर्छु। केही आलोचनाहरू भयो भने उहाँहरूका क्रियाकलापका भयो होलान्, म कसैको पक्ष विपक्षमा केही पनि कुरा गर्दिनँ। अलिकति हामीले कुरा गर्दै जाँदा प्रश्न त्यस्तै आयो, उत्तर पनि त्यस्तै भयो, केही ज्योतिषशास्त्रभन्दा अलिकति बाहिर गइयो, तर पनि धेरैभन्दा धेरै कुरा ज्योतिषै गरियो। र जाँदा जाँदै फेरि 2081 ग्रहले अप्ठ्यारो देखायो भने पनि अप्ठ्यारो कम र सजिलो बढी होस् र भगवान् पशुपतिनाथले हामीप्रति सदृष्टि राखुन्, सुदृष्टि राखुन्, हामी सबै मेलमिलापको भावनाहरू बढोस् र हामी उन्नति प्रगति र समृद्धितिर निर्विवाद अघि बढ्न सकौँ भन्ने शुभकामनाका साथसाथै नव वर्षको यो पूर्व सन्ध्यामा यहाँहरूको नयाँ घरमा पुनर्स्थापित भएको यो न्युज नेपाल टेलिभिजनको अत्यन्तै द्रुत गतिमा प्रगति, उन्नति र जनताको आँखामा मात्र नभएर हृदयमासम्म बस्न सक्ने अवसर प्राप्त गराओस् यो वर्षले भन्दै सबैलाई म हार्दिक कृतज्ञता र नमन गर्न चाहन्छु।
हस्।
नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ ज्योतिष पण्डित ओजराज उपाध्याय लोहनी, जसले तार्किक रूपमा वर्ष 81 विक्रम सम्वत 2081 राष्ट्र र जनताका पक्षमा कति हितकारी, कति लाभदायी वा हानिकारक वा चुनौतीपूर्ण हुन सक्छ भन्ने आफ्नो अनुभवसहितको विश्लेषण सुनाउनु भयो। हामी पनि कामना गर्छौँ विक्रम सम्वत 2081 साल जन जनको सुख, समृद्धि र प्रगतिको वर्ष बनोस्, तर त्यसका लागि सबैमा सद्बुद्धि पलाओस्। आजको संवाद यति नै। नयाँ वर्ष केन्द्रित यो संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।